दुईटामा एउटा हो त्यो। ए, यो यस र यो र
यही हो जस्तो लाग्यो मेरो बाइक। हेलमेट पनि थियो।
हेलमेट तेरो पो त्यहाँ छ, आइस म देखाउँछु त्यो।
त्यो इस मेरो हेलमेट बिचरा, मेरो हेलमेट हो यो हेलमेट, यही हो मेरो हेलमेट।
यिनीहरूलाई अलिकति यता माथि लैजाउँ न।
बिजोग भयो मेरो हेलमेट। मेरो बाइकको त नाम निशानै देखिँदैन रहेछ, तर हुन चाहिँ यही बाइक हो मेरो। मेरो बाइक चाहिँ यही नै हो दाजु, त्यो अगाडिको होइन। मैले जहिले यहीँ ल्याएर रोक्थेँ होइन, यही हो मेरो बाइक। यस्तो अवस्थामा छ पुरै बाइकहरू। सुनत दाईको बाइक के होला?
बिचमा ऊ सक हुन्छ क्या, बिचमा सक,
यसको दुईवटा रहेछ होइन।
बिचमा सक भएको हुन्छ क्या।
मेरो चाहिँ यही नै हो दाजु। ल जहिल्यै मैले यहाँनिर रोक्थेँ। सिहदरबार अहिले चाहिँ के कस्तो भइरहेको छ भनेर चाहिँ हामी हेर्दैछौँ। अहिलेको यहाँको अवस्था एकदम यस्तो छ।
तरकारी खायो खाइ खाइ।
यहाँ पनि आगो लागि भएर रहेछ।
ऊ त्यहाँ ऊ यो ऊ बच्या छ, डढिया मात्र छ।
ए अँ, त्यो त मिल्छ बनाउन होइन, मिल्छ। यहाँ चाहिँ धेरै रहेन रहेछ नि, यहाँ त्यति धेरै क्षति पुगेन जस्तो छ। सबभन्दा क्षति हाम्रै भयो जस्तो छ है त।
यहाँनिर यताको आगो लाएर हिँड्छ नि।
यताको आगो लाएर हिँड्छ। ऊ यता पनि गाडीहरू सबै बचिरहेको रहेछ। हाम्रो ठ्याक्कै मेन मुखैमा भयो नि त, गाडीहरू चाहिँ तोडफोड चाहिँ भएर रहेछ, बस्न चाहिँ सबै बचिरहेछ। यतातिर तोडफोड चाहिँ क्षति निकै भएको छ।
सँगसँगै आगो लाग्छ।
अब हामी यता रेडियो नेपालतिर जाँदैछौँ। यहाँनिर एउटा बाइक आगो लागेछ। सैनिक इलाकातिर छिरेन भन्ने खबर थाहा थियो, त्यतातिर पक्कै छिरेन होला। अब यता
दलको कार्यालय त ऊ
संसदीय दलको कार्यालयहरू पुरै ध्वस्त बनाएर रहेछ ऊ है।
नेपाली काङ्ग्रेस
इस काङ्ग्रेसको संसदीय दलको कार्यालय पुरै तोडफोड छ। अब एमालेको पार्टी कार्यालय चाहिँ त्यो
कस्तो पाठे घर बाल्दैन।
यहाँ
पनि पुरै तोडफोड छ, आगजनी पनि छ, तोडफोड पनि छ। अब जान्छौँ अगाडि। रेडियो नेपालमा पनि कुनै खालको त्यस्तो क्षति भएन भन्ने छ। पुरै ध्वस्त भइसक्यो। मन्त्रालय भवन यहाँनिर गाडीहरू पुरै आगो लागि भइसकेको छ। गाडीहरू एउटा पनि बचेन छ यहाँनिर। पुरा यो पुरानो संसद भवन अगाडिको दृश्य हो।
आगो बालेर कुदाएको थियो यार,
के अरे?
आगो बालेर कुदाएको थियो एउटा
हो यतैतिर होइन, यही हो क्या हो सायद। यतैतिर चाहिँ आगो बालेर कुदाइरहेको थियो।
आगो बालेर कुदाएको त्यो अर्कै बस थियो कि अर्कै थियो।
अर्को हो, अल्ट्रा हो, अल्ट्रा हो क्या, अल्ट्रा।
यो बस यस्तो अवस्थामा छ, यो बस पनि गएछ। पुरा गाडीका पुरा गाडीहरू चाहिँ यो पुरा डढेको अवस्थामा, आगो लागि भएको अवस्थामा।
ए त्यो घर हेर्न नि, त्यो
घर त झन् अनि पुरै ओहो, बाइकहरू सबै चाहिँ।
यहाँ ट्रकमा पनि लाग्यो।
यो ट्रक रहेछ, ट्रकमा पनि पुरै आगोजनी भएर रहेछ। आउनु आउनु उता मेन गेटतिर जाउँ न।
बाइकहरू हेर।
बाइकहरू त पुरा है पुरै क्षति भएको छ यहाँ, पुरै बाइकहरू चाहिँ।
बाइकहरू, प्रधानमन्त्री कार्यालयको अगाडिको गाडीहरू पनि सबै गरिसकेका छन्।
के लिनु?
दुग्ध विकास संस्थानमा चाहिँ के दुध छ कि भनेर दाईहरू दुध खोज्दै हुनुहुन्छ। कहिलेकाहीँ
के लिनु लाग्यो त्यसले?
दुध दही अनि त्यसपछि
अब यस्तो अब भोक लागेको बेला खानेकुरो भेटाएको थियो, खाइहाल्छ होइन।
अहिले खुल्ला खाएर?
डिडिसी थोरै छन् क्या,
के फोहोर जम्मा केही पनि छैन।
ए अनि हाकु के खोजिरहेको?
डिडिसी। दाजु मलाई चाहिँ मेन चित्त दुख्या चाहिँ यो प्रधानमन्त्री कार्यालयको अगाडिको भाग चाहिँ जल्दाखेरि छ नि लास्टै मुटु हुर्किएको थियो, यस्तो धेरै चाहिँ गाह्रो भएको थियो है।
मेन है, कसरी आगो लाग्यो?
यो पछाडिको भाग त पछि बनायो हो होइन, यिनीहरू पछि पुनर्निर्माण गरे हो, तर अगाडिको भाग त्यो जल्दाखेरि यस्तो लागेको थियो नि, म दरदरी रोएको थिएँ दाजु अगाडितिरको त्यो भाग।
जुन मेन संरचना हेर,
त्यही त हो नि अगाडिको हो, यो अगाडितिरको भाग जल्दाखेरि म धरधरी रोएको थिएँ। यस्तो राम्रो संरचना हेर्नु त, उहिल्यैदेखिको होइन संरचना यति धेरै राम्रो चाहिँ झन्डा बचाएर रहेछ नेपालको झन्डा, पशुपतिनाथले नेपालको झन्डा कति शक्ति रहेछ कि दाजु। यसमा त त्यो फायर के लगाएको थिएन, लगाएको थियो नि त होइन,
फायर लगाएर अनि लाउनु पऱ्यो नि त, नचलाइकन त कहाँ?
नेपाली सेनाले त्यति त लगाउन सक्थ्यो होला नि त। हामी पुरै
ध्वस्तै बनाइदियो कि भर्खर सिटियामा त थियो यो है।
भर्खर त खोल्या हो नि यो, धेरै बेर भएकै,
यत्रो
यो त सङ्ग्रहालय होइन भने
धेरै समय भयो होइन नि।
म्युजियम हो, म्युजियममा छ
होइन, म्युजियम पनि गरेको थियो, म्युजियम पनि।
प्रधानमन्त्री नै बस्ने बनाएको थियो नि अहिले त, प्रधानमन्त्री यहीँ बस्नुहुन्थ्यो पहिला चाहिँ, उता बस्नुहुन्थ्यो, अहिले पछिल्लो समयमा चाहिँ यता आएको चाहिँ 5-7 महिना, 5-7 महिना, एक वर्ष जति, एक वर्ष जति,
भित्र धुवा आइरहेछ।
ए त्यो माथि त अझै धुवा आइरहेको छ, त्यो काठहरू बाल्दैन होला कि।
15 महिना जति भयो होला नि यता सरे। यस्तो राम्रो संरचना यार।
जाउँ आइज।
यताबाट खोलिहाल्छ।
हेर त्यो
नयाँ गृह मन्त्रालय जलाएर हिँड्छ है, बन्द गरेर गृह मन्त्रालय, उता संसद भवनहरू उतातिर गरेर हिँड्छ।
जाउँ,
यो जल्दाखेरि मेरो मुटु जलेको थियो। यति राम्रो संरचना, यति दुःख गरेर बनाएको संरचना।
त्यो पासो जल्दो रहेछ।
अब उता जाउँ है, यतातिरको भाग केही भएको छैन, बरु यतातिर जलाइदिएर उतातिर राखिदिनु नि है। यतातिर अलिकति जलाइदिएछ। त्यो भाग जल्दाखेरि दाजु उतातिर त आगो लागिरहेछ त दाजु, ऊ त्यतातिर। बरु यो भाग जलाइदियो भए केही फरक पर्दैन थियो मलाई त यार, त्यति धेरै चित्त दुख्दैन थियो। त्यो उताको भाग त पहिला पनि नजलाउनु भनेको रहेछ नि त होइन, आदेश दिएर त्यो भाग मात्र जोगाउनु भनेर रहेछ पहिला, तर अहिले त्यही भाग चल्यो। इस, यो हेलो सरकार भन्ने यसैमा थियो, त्यो पनि गयो, यिनीहरू गए, सब गए, गाडीहरू यस्तो हो। सिहदरबारको पुरा अपडेट दिँदैछौँ हामी यस भिडियो मार्फत, हेर्न नभुल्नुहोला। गृह मन्त्रालय पनि त्यस्तो भएर रहेछ, ऊर्जा मन्त्रालय हो यो। ऊर्जा मन्त्रालयको पनि स्थिति त्यस्तै त्यस्तै छ।
एउटा नि छैन।
एउटा गाडी बचेको छ, अरू सबै गाडी चाहिँ ध्वस्त भएको छ। ऊर्जा मन्त्रालयका गाडीहरू पनि धेरै नोक्सान भएको देखियो। गृह मन्त्रालय, यो गृह मन्त्रालयको माथि माथिको भाग पुरै डढेर चाहिँ ध्वस्त भएको देखियो।
झन् धेरै
यो पुरानो सामान्य प्रशासन मन्त्रालय पनि हो, सङ्घीय मामिला हुँदाखेरिको। गाडीहरू दुई तिनवटा बचेको देखियो, अरू सबै ध्वस्त छन्। यतातिर पुरानो गाडी थिए तिनीहरू चाहिँ चलेछन्। यो अगाडिको साइडमा लागेको छ, यसमा त्यति धेरै क्षति भएको छैन। यता पनि त्यति धेरै क्षति छैन, एक दुईवटा छ। यो अर्थ मन्त्रालय,
नौका पनि उता के पनि भएको
देशको अर्थतन्त्र चलाउने मन्त्रालय के भयो?
त्यही भएर त्यो कहाँ गाडी
देशको अर्थतन्त्र चलाउने मन्त्रालय। यो मन्त्रालयको पार्किङका चाहिँ गाडीहरू यो लाइनको सबै बचा छन्, यो लाइनको सबै गएका छन्। यीहरू सबै नोक्सान भएको छ। हजुर, सिहदरबारभित्रको स्कुटीको स्थिति पछाडिको भाग मात्र डर चलेछ।
त्यहाँ कस्तो हड्डी देखेन।
यो स्कुटीको अवस्था हेर्न सक्नुहुन्छ, यो पुरै लिपकोले त्यसैमा आगो लागेको होइन, त्यो आगोको उसले बहावले यस्तो भएको छ। हाइट भाउजूको मन्त्रालयतिर खासै चाहिँ केही भएको चाहिँ देखिएन, तोडफोड चाहिँ भएको होला होइन, आगो लागि भएको चाहिँ देखिएन। परराष्ट्र मन्त्रालयमा चाहिँ त्यस्तो क्षति हजुर
आगो लाएर आगो लाएर
लाएर हिँड्छ। परराष्ट्र मन्त्रालयमा चाहिँ तोडफोड चाहिँ अलिअलि भयो होला, तर क्षति चाहिँ खास त्यति धेरै भएको देखिँदैन।
छैन, उता छैन, उता।
पछाडि सबै
गृह चाहिँ यस्तो छ, गृहको स्थिति।
यो गाडी त लामै हुँदो रहेछ, म जान्ने मात्रै हुँदो रहेछ।
शिक्षा मन्त्रालय पनि पुरै चाहिँ उगारिराखेको अवस्था छ। यहाँनिर चाहिँ आर्मीले चाहिँ यहाँको विवरण दिँदै जस्तो देखिन्छ। शिक्षा मन्त्रालयको कति कति के के भयो भनेर चाहिँ सम्पूर्ण कुराहरू आर्मीले गर्दै गरेको देखिन्छ। यहाँको विवरण, अब गाडी कति जले अनि भौतिक संरचना यो बिल्डिङमा कति धेरै नोक्सान भयो भनेर सायद विवरण। ओहो, एउटा गाडी चाहिँ यस्तो देख्न सकिन्छ, पुरा विवरण चाहिँ यस्तो छ। यतातिर पनि क्षति भएको छ, पुरै गाडीहरू चाहिँ पुराका पुरै चाहिँ गरेका छन्। एनटिभीमा पनि अलिकति क्षति देखिन्छ। आजको यो भिडियोमा पुरै पुरै चाहिँ एटिएम मेसिन फोरेको देख्न सक्नुहुन्छ। यो मन्त्रालयतिर चाहिँ यो बिल्डिङमा चाहिँ आगो लगाइन्छन् है, महिला बालबालिका मन्त्रालयमा चाहिँ आगो नलागिएको अवस्था छ। गाडीहरू सामान्यतया क्षति भएको अवस्था छ। यता केन्द्रीय सर्भिस पनि त्यति धेरै क्षति देखिँदैन। केन्द्रीय सर्भिसतिर
यहाँ चाहिँ यो गाडी सिसा चाहिँ फुटालेको छ।
गाडीका सिसाहरू अनि अरू अरू भएको अवस्था छ।
पछि ल्याएर राखेको होइन,
यता भने चाहिँ राष्ट्रिय योजना आयोग सञ्चार मन्त्रालयमा त्यति धेरै क्षति देखिँदैन। सहरी विकास मन्त्रालयमा पनि सामान्यतया त तोडफोड मात्र देखिन्छ, आगजनी खासै देखिँदैन।
यहाँ गर्दै गरेर नि
यो सङ्घीय संसद सचिवालयमा चाहिँ केही क्षति भएको छैन। सर नमस्ते सर। अनि यता चाहिँ श्रम रोजगार मन्त्रालयमा खासै क्षति देखिँदैन। पार्किङमा दुई चारवटा गाडी चाहिँ जलिरहेको अवस्थामा देख्न सकिन्छ। प्राकृतिक स्रोत वित्त आयोगमा चाहिँ अलिकति क्षति भएको देखिन्छ, भित्र आगो लागि गाडीहरू चाहिँ क्षति भएको देखिन्छ। यता भौतिक मन्त्रालयमा त्यति धेरै क्षति देखिँदैन। कृषि मन्त्रालयमा अगाडितिर आगजनी देखिन्छ। संसद सचिवालयमा खासै क्षति देखिँदैन। 2 नम्बर संसद सचिवालयमा, सामान्य प्रशासन मन्त्रालयमा चाहिँ तोडफोड, गाडी आगजनी, क्षति चाहिँ राम्रै क्षति भएको चाहिँ देखिन्छ। दुई चारवटा गाडी मात्र तोडफोडको अवस्थामा छन्, नत्र सम्पूर्ण गाडीहरू चाहिँ आगजनी भएको देखिन्छ।
पाइएन।
पछि राख्यो होला नि कि।
मुठ नम्बरै रहेछ नि होइन। दुईटा साइलेन्सरवाला गाडी रहेछ।
बवाल हेरिरहेको छ।